अनि यस्तै छ भनौँ न। हैट, बाटो त यस्तो अलिक बिग्रिएको छ, अलिकति टाइम चाहिँ लाग्छ। अघि त 32 मिनट लाग्यो मलाई हलेसी आउन होइन। नन स्टप एक्सप्रेसमा आउँदा अहिले अलिक बढी लाग्छ कि अलिक थोरै लाग्छ हेरौँ होइन। यहाँबाट चाहिँ म डाइरेक्ट बोजे जानुपर्ने हुन्छ होइन। त्यहाँ चाहिँ बच्चाको लागि कपडा किन्नुपर्ने हुन्छ। यहाँ हलेसीमै किन्न चाहिँ खोजेको तर धेरै महँगो भन्यो अनि प्राइस अलिकति बढिनु भएर अनि त्यहाँबाट म अब उहीँ नै गएर किन्छु होइन। लगभग आज चाहिँ मैले फाइनल्ली तेल हालेन भने बाइक हिँड्दैन पनि होला। साउन्ड चाहिँ अलिकति बवाल भएको छ है, पहिलाभन्दा अलिकति मात्रै चेन्जेस भएको छ गाइजहरू है। त्यस्तो धेरै चाहिँ म भन्दिनँ। अलिकति यहाँ हेडमा टाइपिट र क्यामसाफ्टको आवाज बढी भयो क्या, अनि त्यो मिलाउन पाएदेखि चाहिँ अलिकति राम्रो साउन्ड आउँथ्यो आउन चाहिँ। ठिकै छ, त्यो पनि अब भोलि पर्सि मिलाउँला। त्यो यार पानी पर्ला जस्तो छ यार, फेरि बसाइ पो होला जस्तो छ हौ गाइजहरू यार। ओहो, पेट्रोल सकिसकेछ भन्ने कुरा थाहा भयो है। फ्युल माइनसमा चाहिँ 48 किलोमिटर कुदिसकेको छ होइन। मैले अब तेल चाहिँ हालेको पनि छैन, धेरै दिन भयो। अस्ति नै हाल्ने कुरा गरेको तर अहिलेसम्म पनि हालेको छैन, अब हाल्नु पर्ला। कुन चाहिँ आमा हो, बाइकमा अडिँदैन नत्र म लगिदिन्थेँ। यो बाइक अप्ठ्यारो छ। ओ सेट, ओभरट्याक दिउँ कि भनेको त राम्रो मेरो काम पुर्याएरै छोड्यो नि यसले त, झन्डै दिएको यार मैले साला। मुटु तरङ्ग आँगै जिरिङ्ग गराइदियो त यसले त। म त फक्क हानिदिन्छु नि फेरि, पहिला नै हानिदिएकै हो। केही केही कुरामा चाहिँ हल्का हल्का सुधार बनाएको छ बाइकमा होइन। अब त्यो क्लच हाउसिङको चेन्ज गरिसके पछाडि चाहिँ हेडको साउन्ड ओभरै सुनिरहेछ। अनि अब नत्र भए चाहिँ अब हेडको साउन्ड त्यति सुनिन्थेन होइन। अहिले चाहिँ झ्याट्याट्या बढी आइरहेछ अनि प्राइमरी गियरको रुइरुई पनि आइरहेछ। ओ सेट यार, ओ सेट अन the line गाइजहरू। यो चाहिँ फाइनली छापडाँडा हो है, छापडाँडा हो। आँखा हेर्नै गाह्रो बनाउँछ त यो पाँडे सरले यार।
अलिकति साउन्ड चाहिँ ओभर आइरहेको साउन्ड चाहिँ, तर नि केही छैन, अब यतिको कुदाउन सकिन्छ। हो के भयो गाँठे, बाइक त पुरै अफ भएको जस्तो लाग्न थाल्यो त हौ। स्टार्टमै छ त फेरि। अब यो बाइकको एकचोटि अलिक पछि फुल इन्जिन बनाउँछु। सबै कुराको जुगाड गरिसकेपछि बनाउँदा नि इजिली बन्ने तरिकाले होइन, त्यस्तै त्यस्तै पारामा चाहिँ अब बनाउनु पर्ने हुन्छ यसलाई। ओ my God यार, क्या दामी सुपर भ्यू छ नि है गाइजहरू यार होइन, पुरा बादल सादल लागेको मलाई त आस दामी लाग्छ के। हैट गाइजहरू यता रहेछ त।
खाली हो भाइ।
हजुर ल ल हुन्छ, बिचमा बस्छ ल एकजना। भयो। ओके एभ्रिवान, मैले चाहिँ यहाँ दुईजना बाबुहरूलाई बोकिरहेको छु। ओइ साला, हैट,